नमस्कार। आज विश्वभरका केही ठूला खबरहरू हेरौँ, फिलिपिन्सको आँधीदेखि नेपाल र अमेरिकाको राजनीतिक उथलपुथलसम्म। सुरुवात नेपालबाट, जहाँ कंग्रेस पार्टी ठूलो दुविधामा छ। नेता कहिले छान्ने भन्ने बहसले देशकै भविष्यमा असर पार्न सक्छ। त्यसपछि नेपालकै एउटा अनौठो गतिरोध हेरौँ। सरकार, सर्वोच्च अदालत र राजदूतहरूबीच चर्को टकराव देखिएको छ। र अन्त्यमा अमेरिकाका एक शक्तिशाली व्यक्तिको विरासतको कुरा, जसले अमेरिकी शक्तिलाई नयाँ परिभाषा दिए। ल, सुरु गरौँ अन्तर्राष्ट्रिय खबरहरूबाट, जहाँ आज धेरै घटनाक्रमहरू भएका छन्। विनाशकारी आँधीदेखि इतिहास बदल्ने खोजसम्म विश्वभर आज धेरै कुराहरू भइरहेका छन्। पहिलो खबर फिलिपिन्सबाट, जहाँ क्यालमागी आँधीले ठूलो क्षति पुर्याएको छ। कम्तीमा 26 जनाको ज्यान गयो। अब केन्यामा भएको एउटा गजबको खोज, 30 लाख वर्ष पुरानो ढुङ्गे औजार भेटिएको छ। यसले देखाउँछ हाम्रा पूर्वज ज्ञान बाँड्थे। अब लागौं नेपालतिर। यहाँको प्रमुख दल नेपाली कंग्रेस आन्तरिक सङ्घर्षमा छ। पार्टीको भविष्य के होला? सबै कुरा समयको हो। के महाअधिवेशन चुनाव अघि गर्ने कि पछि? यो निर्णयले पार्टीलाई बनाउन वा बिगार्न सक्छ। दुईवटा खेमा देखिएका छन्, दुवैको आफ्नै रणनीति। डर छ आन्तरिक लडाईँले पार्टी कमजोर हुने हो कि। पार्टी प्रवक्ताको भनाइ छ, अरूसँग प्रतिस्पर्धा गर्ने बेला आफैभित्र प्रतिस्पर्धा किन? यही हो उनीहरूको दुविधा। नेपालकै अर्को खबर, यसपटक देशका शीर्ष कूटनीतिज्ञहरू सरकार र सर्वोच्च अदालतको रस्साकसीमा फसेका छन्। सरकारले 11 राजदूत फिर्ता बोलायो, तर सर्वोच्चले रोक्यो। अब उनीहरूलाई काठमाडौँमा हाजिर हुन भनिएको छ। यसले राजदूतहरूलाई अप्ठ्यारोमा पारेको छ। उनीहरूले कसको आदेश मान्ने, सरकारको कि अदालतको? जवाब सजिलो छैन। पूर्व राजदूत लीलामणि पौडेल भन्छन्, यो सबै एउटा गल्ती थियो। यसले विश्वमा देशको स्थिति कमजोर बनाउँछ। उनको विचारमा उनीहरूलाई काठमाडौँमा राख्नु समाधान होइन। अनुभवी कूटनीतिज्ञहरूलाई फिल्डमा हुनुपर्छ, डेस्कमा होइन। अब लागौं अमेरिकातिर, जहाँ पूर्व उपराष्ट्रपति डिक चेनीको 84 वर्षको उमेरमा निधन भएको छ। चेनी दशकौंसम्म सत्ताको केन्द्रमा रहे। चीफ अफ स्टाफ, रक्षा मन्त्री र उपराष्ट्रपति भएर उनले अमेरिकी नीतिलाई आकार दिए। तर उनको मुख्य परिचय 9/11 पछिको आतंक विरुद्धको युद्धका योजनाकारको रूपमा रह्यो।
तर जीवनको अन्त्यतिर उनी आफ्नै पार्टीका डोनाल्ड ट्रम्पका कडा आलोचक बने र ट्रम्पलाई देशकै लागि खतरा भने।
यसले एउटा अन्तिम प्रश्न उब्जाउँछ, देशको आन्तरिक राजनीति महत्त्वपूर्ण कि विश्वमा उसको स्थान? सायद यी दुईलाई अलग गर्न सकिँदैन।